मध्यरातमा प्रधानमन्त्री बालेन्द्र शाहको व्यङ्ग्यात्मक स्ट्याटस, मन्त्री र सांसदको प्रतिक्रिया के छ त यसबारे विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ जिल्ला सभापतिमा राजा शाक्य निर्वाचित। सुदूरपश्चिममा सरकार पुनर्गठन हुँदै मन्त्रालयको भागबण्डा टुङ्गियो। आज मन्त्री छनौट हुँदै बीमा कसुरमा दीपक भट्ट र सुलभ अग्रवाल सहित दर्जनौं विरुद्ध मुद्दा दर्ता हुँदै बालेन्द्र शाहले मध्यरातमा भने मलाई पनि राजदूत बन्न मन छ। सरकारका प्रवक्ताले भन्छन् म्यासेज गर्दिम, आखिर कसलाई कटाक्ष गरियो त? नेपाली बोरो प्रकरणमा नयाँ मोड, मृतक ईश्वरी भुजेलको परिवारद्वारा थप व्यक्तिमाथि निष्पक्ष छानबिनको माग। माइतीघरबाट श्रम सांस्कृतिक पार्टीले भन्यो प्रधानमन्त्रीको अभिव्यक्तिपछि सरकार झन नाङ्गियो। हर्क साम्पाङको टिप्पणी, नेपालले भारतको सीमा मिचेको भन्नु अरू भूमि भारतलाई सुम्पिनु भएको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी पर्साको अधिवेशनमा विवाद हुँदा कुटाकुट, निर्वाचन प्रक्रिया स्थगित। रासपा सुनसरीको अधिवेशनमा हात हालाहाल, समिति छानबिन समितिबाट सुदन गुरुङलाई क्लिन चिट, पुनः गृहमन्त्री बन्ने सम्भावना। देशमा विकृति, बिचौलिया तन्त्र र सेटिङको अन्त्य हुँदै गएको मन्त्री तिमल सिन्हाको भनाई। सचिव कृष्ण हरि पुष्करको कदमप्रति प्रधानमन्त्री शाहले कसरी गरे कटाक्ष। सांसद हर्कराज राई हर्क साम्पाङ ट्राफिक कारबाहीमा पर्ने पक्का पक्की, जेल जान्छन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको परिपक्व कूटनीतिले लयमा फर्कियो नेपाल भारतको सम्बन्ध। भारतीय विदेश मन्त्रीसँग परराष्ट्र मन्त्रालयले भने, मन्त्रीले भने नेपाल सरकारसँग कुनै पुरानो बोझ छैन। आफू विरुद्ध कलो कल्पित समाचार छापेको भन्दै अर्थमन्त्री डाक्टर सेडिम वाग्लेले दिए प्रेस काउन्सिलमा उजुरी। प्रचण्डजीले भने जस्तो भुइँमा न भाँडामाको हुने छुट हामीलाई छैन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता परिवारको भनाई। नेपाल भारत बीच तीन महत्त्वपूर्ण घोषणा र दर्शक महानुभावहरू, ट्राफिक नियमन उल्लङ्घन गर्ने हर्क साम्पाङ कारबाहीमा पर्दै प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम सांस्कृतिक पार्टीले गर्यो प्रदर्शन। सञ्चार मन्त्रीले भने देश नयाँ राजनीतिक संस्कारको सुरुवात भयो। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष रिपोर्टतर्फ लागौँ। मध्यरातमा प्रधानमन्त्री बालेन्द्र शाहले बिचौलिया विरुद्ध फायर खोलेका छन्। मध्यरातमा प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक सचिवहरू विरुद्ध फायर खोलेका हुन्। दर्शक महानुभावहरू, मध्यरातमा व्यङ्ग्यात्मक स्ट्याटस लेख्दै मन्त्री र सांसदले प्रतिक्रिया समेत दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सामाजिक सञ्जालमा आफूलाई राजदूत बन्ने इच्छा रहेको भन्दै व्यङ्ग्यात्मक स्ट्याटस लेखेका छन्। शनिबार साँझ आफ्नो आधिकारिक सामाजिक सञ्जाल फेसबुक अकाउन्ट मार्फत उनले आफूलाई पनि राजदूत बन्ने इच्छा रहेको भन्दै प्रधानमन्त्रीको नम्बर उपलब्ध गराइदिन भन्दै बिचौलियाप्रति कटाक्ष गरेका थिए। उनले सामाजिक सञ्जालमा रोमन नेपालीमा लेखेका छन्, मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुहोस् न। प्रधानमन्त्री बालेन्द्र शाहले यो स्ट्याटस कुन सन्दर्भलाई लिएर लेखेका हुन् भन्ने कुरा स्पष्ट रूपमा नखुलाए तापनि सचिव कृष्ण हरि पुष्करले राजदूत बनाइदिन अनुरोध गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई पठाएको म्यासेजलाई व्यङ्ग्य गरेका हुन् भन्ने अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको उक्त पोस्टमाथि शिक्षा मन्त्री स्मित पोखरेलले म्यासेज गर्दिम भनी कमेन्ट गरेका छन् भने भिक्टर पौडेलले व्यङ्ग्य थप्दै नाइ फेरि उठाउन आउलान् पुलिस भन्दै प्रतिक्रिया दिएका छन्। रासपा सांसद ज्वाला सङ्ग्रौलाले मसँग छ तर दिन्न भनेकी छन्। अर्की सांसद रन्जु दर्शनाले पीएम पनि राजदूत पनि बन्न पाइन्न भनेकी छन्। बालेनको यो स्ट्याटस र त्यसमा आएका प्रतिक्रियाहरूले यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाइराखेको छ। सरकार प्रमुख तथा मन्त्री पद रहेकाहरूले यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिन नहुने भन्दै धेरैले टीका टिप्पणी पनि गरेका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। तर कतिपय मानिसहरूले भने बिचौलिया भ्रष्टाचारीहरूको सातो लिनको लागि यो सब गरेको, मन्त्री सांसदहरू मिलेर प्रधानमन्त्री मिलेर यो सब गरेको भन्ने पनि आवाजहरू उठेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। यता राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ जिल्ला सभापति राजा शाक्य निर्वाचित भएका छन्। जिल्ला अधिवेशनमा सभापतिका अर्का प्रत्याशी सुरेश सापकोटालाई पछि पार्दै शाक्य निर्वाचित भएका हुन्। पहिलो अधिवेशनबाट निर्वाचित शाक्य यसअघि काठमाडौँ महानगर वडा नम्बर 8 का सभापति समेत थिए। उपसभापतिमा रविन्द्र गौतम, सचिवमा सन्तमान महार्जन र सहसचिवमा सौरभ बस्नेत निर्वाचित भएका छन्। अधिवेशनका लागि 522 प्रतिनिधि रहेकोमा 438 मत खसेको थियो। दर्शक महानुभावहरू, यति बेला देशभर राष्ट्रिय स्वतन्त्र पार्टीले जिल्ला सभापति चयन गरिराखेको छ। यता बिमा कसुरमा दीपक भट्ट र सुलभ अग्रवाल सहित दर्जनौं विरुद्ध मुद्दा दर्ता हुँदैछ। जिल्ला सरकारी वकिलको कार्यालयले बिमा कसुरमा 40 जना विरुद्ध मुद्दा दर्ता गर्ने भएको छ। कार्यालयले यसै साता जिल्ला अदालत काठमाडौँमा बिमा कसुरमा मुद्दा दर्ता गर्न लागेको हो। यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिमालयन री इन्सुरेन्स सहितका बिमा कम्पनीमा अरबौंको घोटाला प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। सीआईबीले सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन बुझाउँदै सुलभ अग्रवाल, दीपक भट्ट लगायतमाथि मुद्दा चलाउन सिफारिस गरेको थियो। सीआईबीको उक्त प्रतिवेदनपछि जिल्ला अदालतमा यो साता मुद्दा दर्ता गर्न लागि हो। बिमा कसुरमा कुल 40 जना विरुद्ध यो साता मुद्दा दर्ता गर्ने तयारी भइरहेको छ। स्रोतले भन्यो, सीआईबीको अनुसन्धान प्रतिवेदन प्राप्त गरेपछि जिल्ला अदालतमा सो व्यक्तिहरू विरुद्ध मुद्दा दर्ताको तयारी गरिएको हो। स्रोतका अनुसार सम्भवतः सोमबार अभियोजन गरिनेछ। दर्शक महानुभावहरू, सीआईबीको अनुरोध अनुसन्धानले नेपालको बिमा क्षेत्रमा ठूलो वित्तीय अनियमितता र सङ्गठित आपराधिक तथा आर्थिक अपराधको खुलासा गरेको थियो। Himalayan Reinsurance Limited, Nepal Micro Insurance र हिमालयन लाइफ इन्सुरेन्स सहितका कम्पनीका पदाधिकारीहरूले नियामक निकायलाई समेत अटेर गरी अरबौं रुपियाँ सर्वसाधारण लगानीकर्ताको हित विपरीत व्यक्तिगत लाभका लागि प्रयोग गरेको सीआईबीको अनुसन्धानका क्रममा खुलेको हो। यसैबीच नेपाली बोरो प्रकरणमा नयाँ मोड निक्लिएको छ। मृतक ईश्वरी भुजेलको परिवारद्वारा थप व्यक्तिमाथि निष्पक्ष अनुसन्धानको माग गरेका छन्। सामाजिक सञ्जालमा नेपाली ब्रो नामले परिचित कुमार थापा मगरद्वारा पत्नी ईश्वरी भुजेलको हत्या गरिएको घटनाले नयाँ मोड लिएको छ। घटना सम्बन्धी शोकमा रहेको ईश्वरीको माइती पक्षले अब घटनामा अन्य व्यक्तिहरूको समेत संलग्नता हुन सक्ने आशंका व्यक्त गर्दै निष्पक्ष र गहिरो अनुसन्धानको माग गरेका छन्। परिवारका अनुसार आफूलाई कुमार थापाका जेठान बताउने प्रकाश भुजेलमाथि पनि अनुसन्धान हुनुपर्ने आवश्यकताहरू रहेको दावी गरिएको छ। उनीहरूले घटना अघि र घटनापछिका केही गतिविधि शङ्कास्पद देखिएको उल्लेख गर्दै सत्य तथ्य बाहिर ल्याउन र सबै सम्भावित पक्षमाथि समान रूपमा छानबिन गर्न आग्रह गरेका हुन्। मृतकका आफन्तहरूको मुख्य माग भनेको घटनाको वास्तविक सत्य तथ्य सार्वजनिक होस् र दोषी जो भए पनि कानुनको दायरामा ल्याइयोस् भन्ने रहेको छ। यता प्रहरीले घटनालाई विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीका अनुसार प्रमाण, तथ्य र कानुनी प्रक्रियाका आधारमा मात्रै निष्कर्ष निकाल्ने भएकाले सार्वजनिक रूपमा उठिरहेका सबै दाबी र आशंकाहरूको समेत अध्ययन भइरहेको जनाएको छ। यो सँगै सामाजिक सञ्जालमा घटनाबारे विभिन्न चर्चा अनुमानहरू भइरहेका छन् र अनुसन्धान पूरा नभएसम्म कुनै व्यक्तिको संलग्नता वा जिम्मेवारी बारे अन्तिम निष्कर्षमा पुग्न नमिल्ने प्रहरीले बताएको छ। यसैबीच दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशङ्कर बीच द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने सहमति भएको छ। नेपाल र भारतले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने सहमति गरेको हो। नेपालका परराष्ट्र मन्त्री शिशिर खनाल र भारतीय समकक्षी एस जयशङ्कर बीच शनिबार नयाँ दिल्लीमा भएको द्विपक्षीय वार्तामा उक्त सहमति भएको छ। भारत स्थित नेपाली दूतावासले जारी गरेको समझदारी पत्र अनुसार नेपाल र भारत बीच P2P सीमापार डिजिटल भुक्तानी सेवा सञ्चालनमा ल्याइने भएको छ। यसका लागि नेपालको नेपाल क्लियरिङ हाउस लिमिटेड NCH र भारतको National Payments Corporation of India NPCI बीच सन् 2023 जुनमा भएको समझदारी कार्यान्वयनमा आउने बताइएको छ। यस्तै भारतको विकास सहयोगमा निर्माण सम्पन्न भएका 72 स्वास्थ्य क्षेत्र र 12 सांस्कृतिक क्षेत्रका भूकम्प पछिका पुनर्निर्माण परियोजना नेपाललाई हस्तान्तरण गरिएको छ। ती परियोजनाहरूले भूकम्प प्रभावित क्षेत्रमा सेवा प्रवाह र सांस्कृतिक सम्पदाको संरक्षणमा योगदान पुर्याउने विश्वास गरिएको छ। त्यसै गरी काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङ अन्तर्गतको Centre for Digital Public Infrastructure and Artificial Intelligence र डिजिटल इन्डिया भाषिणी डिभिजन बीच भोइस फास्ट भाषा अनुवादन प्लेटफर्मका लागि राष्ट्रिय डिजिटल पूर्वाधार विकासमा सहकार्य गर्ने सहमति पत्रमा अनुदान भएको बताइएको छ। यसअघि भएको वार्तामा दुवै मन्त्रीले व्यापार तथा आर्थिक सहकार्य, सीमापार कनेक्टिभ ऊर्जा साझेदार, जलस्रोत व्यवस्थापन, खेलकुद तथा जनस्तरको सम्बन्ध विस्तार लगायतका विषयमा व्यापक छलफल गरेका थिए। साथै दुवै पक्षले विकास साझेदारी, पूर्वाधार निर्माण र आपसी हितका क्षेत्रमा सहकार्य अझ गहिरो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। वार्ताका क्रममा दुवै मन्त्रीले विभिन्न द्विपक्षीय परियोजना तथा सहकार्य कार्यक्रमहरूको प्रगति समीक्षा गर्नुका साथै तिनको कार्यान्वयनलाई तीव्र बनाउने विषयमा समेत विचार आदान प्रदान गरेको जानकारी प्राप्त भएको छ। विदेश मन्त्री एस जयशङ्करले नेपाल र भारतको विशेष सम्बन्ध रहेको उल्लेख गरेका छन्। मध्यपूर्वको युद्धबीच पनि हामीले नेपालमा इन्धनको निरन्तरता आपूर्ति सुनिश्चित गरेको समेत उनले बताए। महानुभाव, यसैबीच यता सांसद हर्कराज राई ट्राफिक कारबाहीमा पर्ने भएका छन्। प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा कारबाहीमा पर्ने भएका छन्। उदयपुरमा मोटरसाइकल चलाउँदै गर्दा एक हातले सवारी नियन्त्रण र अर्को हातले भिडियो खिच्ने क्रममा दुर्घटना परेपछि उनी विवादमा तानिएका छन्। बिहिबार सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा सांसद हर्क साम्पाङ राईले एक हातले मोटरसाइकल चलाउँदै अर्को हातले मोबाइलबाट भिडियो खिचिरहेको देखिएको थियो। सोही क्रममा उनी दुर्घटनामा परेका थिए। घटनापछि सामाजिक सञ्जाल तथा विभिन्न सार्वजनिक वृत्तमा उनको चर्चा तथा आलोचना चर्को आलोचना भइरहेको हो। घटनाबारे प्रतिक्रिया दिँदै कोशी प्रदेश ट्राफिक कार्यालयका प्रमुख एसपी दीपक गिरीले सांसद राईले ट्राफिक नियम विपरीत सवारी सञ्चालन गरेको पुष्टि भएको बताएका छन्। उनका अनुसार चलिरहेको मोटरसाइकलमा मोबाइल प्रयोग गर्ने गरी भिडियो खिच्नु सवारी तथा यातायात व्यवस्थापन ऐन विरुद्ध रहेको छ। एसपी गिरीका अनुसार सांसद राईलाई सवारी तथा यातायात व्यवस्था ऐन अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको छ। उनले पहिलोपटक यस्तो कसुर गरेको देखिएकाले न्यूनतम 500 रुपियाँ जरिमाना गरिने जानकारी समेत दिएका छन्। सवारी चलाउँदा मोबाइल प्रयोग गर्न आफैमा जोखिमपूर्ण कार्य हो। यसले चालक मात्र होइन, अन्य सडक प्रयोगकर्ताहरूको ज्यान समेत जोखिममा पर्न सक्छ। एसपी गिरीले भने, सडक सुरक्षाका विषयमा जनप्रतिनिधिहरू स्वयं जिम्मेवार र उदाहरणीय बन्नु हुनुपर्ने आवाज उठिरहेका बेला सांसद राईको उक्त गतिविधिले व्यापक बहस सिर्जना गरेको छ। सर्वसाधारणलाई ट्राफिक नियम पालना गर्न आग्रह गर्ने जनप्रतिनिधि स्वयं नियम उल्लङ्घन गरेको भन्दै सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। ट्राफिक प्रहरीले सवारी चालकहरूलाई सवारी सञ्चालनका क्रममा मोबाइल फोन प्रयोग नगर्न, भिडियो वा सेल्फी नखिच्न तथा पूर्ण सावधानी अपनाउन आग्रह गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हिरासत मुक्त भएपछि जनक परिवारले दलित विरोधी सांसदहरूको दबावमा गिरफ्तार गरियो भनेका छन्। गत जेठ 15 गते गिरफ्तार भएका दलित अभियन्ता जनक परिवार हिरासत मुक्त भएका छन्। सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिटमाथि भएको सुनवाईपछि परिवार शुक्रबार रिहाई भएका हुन्। शनिबार सांसद डबलीमा दलित अधिकारकर्मीहरूले गरेको कार्यक्रममा बोल्दै परिवारले आफूलाई केही सांसदहरूको व्यापक दबावमा प्रहरीले गिरफ्तार गरेको दावी गरेका छन्। आफूलाई गिरफ्तारी गरे लगत्तै धार्मिक आस्थामाथि आघात पुर्याउने नहुने सम्बन्धी मुद्दा दायर गरेर 7 दिनसम्म हिरासतमा राखेको बताएका छन्। हजारौं वर्षदेखि दलितमाथि भएको थिचोमिचोको विषयमा पीडा व्यक्त गर्दा हिरासतमा पुग्नु परेको बताउँदै परिवारले भने, मेरो गिरफ्तारी होइन, सिङ्गो दलित समुदायको गिरफ्तारी तर अपमान हो। हिरासतपछि मेरो आत्मबल थप बढेर आएको छ। मेरो शरीरमा एक थोपा रगत भएसम्म दलितको पक्षमा बोल्नेछु। यसअघि उनले दर्शक महानुभावहरू गाई काटेर खान्छौँ, मन्दिर भत्काउँछौँ लगायतका मठ मन्दिर भत्काइदिन्छौँ हिन्दूहरूका भनेर लगायतका विभिन्न अभिव्यक्ति दिएर उनी विवादमा तानिएका थिए। फेरि दर्शक महानुभावहरू जेलबाट छुटेपछि उनको अहङ्कार उस्तै देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, हर्क साम्पाङले नेपालले भारतको सीमा मिचेको छ भन्नु अरू भूमि भारतलाई सुम्पिनु भएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहप्रति कटाक्ष गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले प्रधानमन्त्रीबाटै नेपालले भारतको सीमा मिचिएको भन्नु भनेको आफ्नो अरू भूमि भारतलाई सुम्पिनु जस्तै रहेको टिप्पणी गरेका छन्। शनिबार पाँचथरको जेभालेमा आयोजित पार्टी कार्यक्रम प्रवेश कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति लक्षित गर्दै यस्तो टिप्पणी गरेका हुन्। त्यो पदमा बसेका मान्छेले त्यस्तो भन्नु हुँदैन। श्रम सांस्कृतिक यो देशको अखण्डता र सीमा रक्षाको पक्षमा सतीसाल भएर उभिएको छ। अर्को यसैबीच उनले प्रधानमन्त्री बालेन्द्र शाहको चर्को आलोचना गरेका हुन्। उनले भने, जो व्यक्ति बनाउन जान्दैन, खालि भत्काइदिन्छ, गरिबको घरमा डोजर हानिदिएको छ, जलाइदिएको छ, त्यस्तो मान्छे चाहिँ राम्रो भन्नु हुँदैन। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले राई लिम्बूलाई समानुपातिकमा सांसद नबनाउनुको कारण सोध्न पनि आग्रह गरेका छन्। घन्टी हल्लाउँदै आउने पार्टीले राई लिम्बूलाई समानुपातिक सांसद नबनाउनुको कारण हामीले सोध्ने कि नसोध्ने हर्क साम्पाङले प्रश्न गरे। आफूले भने सबैलाई समेटेको उनले दावी गरेका छन्। उनले पुराना दलले पनि 30-35 वर्ष गफ मात्रै गरेका कारण देश नबनेको टिप्पणी गरे। देशले श्रम भुलेका कारण यस्तो अवस्था आएको समेत उनले बताएका छन्। अब देश बनाउने जिम्मा श्रम संस्कृतिलाई लगाउन उनले आह्वान गरेका छन्। यो पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, सबै श्रमदाता हो। म यही टी-सर्ट लगाएर हिँडिरहेको छु, हर्क साम्पाङले भने। कुनै दिन त्यही टी-सर्ट लगाएर सांसद जाने पनि। यसैबीच दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी पर्साको अधिवेशनमा विवाद हुँदा कुटाकुट भएको छ। निर्वाचन प्रक्रिया नै स्थगित भएको छ। देशका धेरै ठाउँहरूमा यस्तो भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पर्साको जिल्ला अधिवेशनको क्रममा विवाद भएपछि निर्वाचन प्रक्रिया स्थगित भएको हो। शनिबार निर्वाचन प्रक्रिया चलिरहेका बेला पार्टीका दुई पक्षबीच विवाद बढ्दै जाँदा हानाहान समेत भएको थियो। जिल्ला अधिवेशनका लागि प्रतिनिधि चयनमा विवाद हुँदा दुई पक्षबीच हात हालहालमा उत्रिएका थिए। विवादका बीच शनिबार पार्टीका सदस्य महादेव प्रसाद कुर्मी, केन्द्रीय महाधिवेशन प्रतिनिधि सुधीर पटेल, क्षेत्रीय सभापति राम आर्य सहितको समूहले जिल्ला अधिवेशन स्थगितको माग गर्दै मध्य प्रदेश उपसभापति तथा निर्वाचन समिति सदस्य राधिका नेउपानेलाई ज्ञापन पत्र बुझाएका थिए। जिल्ला अधिवेशनका लागि जिल्लाका प्रतिनिधि चयनमा जिल्ला सभापति सांसद हरि पन्त पक्षले एकलौटी गरेको आरोप लगाउँदै पार्टीका सदस्य महादेव प्रसाद कुर्मी, केन्द्रीय महाधिवेशन प्रतिनिधि सुधीर पटेल, क्षेत्रीय सभापति राम अर्या सहितकाली ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूको ज्ञापन पत्र बुझेपछि निर्वाचन समितिले 2 घण्टाका लागि मात्र निर्वाचन प्रक्रिया स्थगित गरेर पुनः सुचारू गरेपछि निर्वाचन कार्यालय स्थापना गरिएको होटेलमै दुई पक्षबीच हानाहान भएको थियो। कार्यकर्ताहरूबीच हानाहान भएपछि निर्वाचन प्रक्रिया हालका लागि स्थगित गरिएको जानकारी प्राप्त भएको छ। यता रासपा सुनसरीको अधिवेशनमा पनि हात हालहाल भएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व गृहमन्त्री सुदन गुरुङले क्लिन चिट पाउने भएका छन्। क्लिन चिट पाएसँगै उनी पुनः गृहमन्त्रीमा रिटर्न हुने भएपछि यति बेला उनको चर्चा परिचर्चा चलेको छ र उनी दर्शक महानुभावहरू आफै गृहमन्त्री सरह नै फिल्ममा कामको लागि खटिएको देखिएको छ। यसैबीच दर्शक महानुभावहरू, नेपाली सेनामा कार्यरत ईश्वरी भुजेलको गैराती नेपाली ब्रो नामक कुमार थापा मगरले हत्या गरेपछि पूर्व गृह